दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै रासपाका सभापति रवि लामिछानेबारे सर्वोच्च अदालतको यस्तो आदेश, जसले गर्दा सांसद बन्न पाउँछन् कि पाउँदैनन्। सिंहदरबारबाट विदा भइन् प्रधानमन्त्री सुशीला कार्की, बालुवाटारबाट सारियो सामान। काङ्ग्रेस महामन्त्रीको प्रश्न, विशेष महाधिवेशनको नेतृत्व मान्दिन भन्नेले निर्वाचन मान्न मिल्छ। काङ्ग्रेसका 5 प्रदेश सभापति नयाँ केन्द्रीय समिति बैठकमा आए, बलाएर र साई भने आएनन्। यसको पुरा जानकारी आजको समाचारमा। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै रासपाबाट को को बन्दैछन् नयाँ मन्त्री, यसबारेमा पनि विशेष अपडेट रहनेछ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। चौतर्फी दबावका बीच अन्तरिम सरकार अन्तत जेनजी घटना जाँचुच आयोगको प्रतिवेदन सार्वजनिक र कार्यान्वयन नगर्ने निष्कर्षमा पुगेको छ। गत भदौ 23 र 24 गतेको घटनाबारे जाँचुच गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले गत 24 फागुनमा बुझाएको प्रतिवेदनलाई सरकारले गत 1 चैत्रमा ग्रहण गरेको थियो। मन्त्री परिषद बैठक बसेर प्रतिवेदन ग्रहण र सार्वजनिक गर्ने संकल्प गरेको सुशीला कार्की नेतृत्वको सरकार प्रतिवेदन नै सार्वजनिक नगर्ने निष्कर्षमा पुगेको छ। प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरे लगतै कार्कीले निर्वाचन गराउने मूल कार्यभारसँगै भ्रष्टाचार छानबिनका लागि उच्चस्तरीय संयन्त्र बनाउने र जेनजी आन्दोलन छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने बाचा गरेको थियो। तर प्रतिवेदन ग्रहण गरेको सरकारले सार्वजनिक कार्यान्वयन दुवैबाट हात झिकेको छ। प्रधानमन्त्री सचिवालयका अनुसार चुनाव गराउने कार्यभारसँगै सरकारले गत 1 चैत्रको मन्त्री परिषद बैठकमा गरेका निर्णय बाहेक अब थप निर्णय नगर्ने भनेको छ। गत 1 चैत्रको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रतिनिधि सभा सदस्य नियुक्तिका लागि सिफारिस गर्ने, प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष नियुक्ति गर्ने जस्ता दूरगामी नीतिगत निर्णय गरेको थियो। सरकारले कार्की आयोगको प्रतिवेदन भने ग्रहण गर्ने मध्यमार्गी भाषा प्रयोग गरेर पन्छिँदै आएकोमा नयाँ सरकार गठनका बेला भएको बहानामा कार्यान्वयन नगर्ने भनेको छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजी अभियन्ताले सडकबाटै दैनिक रूपमा दबाब दिइरहेका छन्। अन्तरिम सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक र कार्यान्वयन नगर्ने भनेपछि अब यही चैत्र 13 मा बन्ने नयाँ सरकारलाई कुर्ने एकमात्रै विकल्प बाँकी देखिएको छ। 13 चैत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह बालेनले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्दैछन्। शपथ ग्रहण गरेकै दिन 18 सदस्यीय मन्त्री परिषद गठन गरी पूर्णता दिने तयारी शाहको रहेको छ। अन्तरिम सरकारले नयाँ सरकार देखाउँदै अन्तिम समय प्रतिवेदन सार्वजनिक र कार्यान्वयन नगरेपछि नयाँ बन्ने सरकारले पहिलो निर्णय नै प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र कार्यान्वयनमा लैजानुपर्ने जेनजी अभियन्ताले माग गरेका छन्। राजसभाले गरेको 100 बुँदे बाचापत्रमा समेत जेनजी आन्दोलनका लागि गठन भएको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। राजसभाको बाचापत्रमा 2082 को भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायत घटना छानबिन गर्न गठित न्यायिक जाँचुच आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्नेछौँ भनी उल्लेख गरिएको छ। कार्की आयोगले अन्तरिम सरकारलाई यो प्रतिवेदन बुझाइसकेकाले राजसभाको बाचापत्र अनुसार प्रतिवेदन कार्यान्वयन हुने आशा जागेको अभियन्ताले बताउन थालेका छन्। राजसभाले बाचापत्रमा प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता नजनाएको र कहिलेसम्ममा कार्यान्वयन गर्ने भन्ने उल्लेख नगरेका कारण सडकमा खबरदारी भनेर निरन्तर गरिरहने उनको भनाइ छ। राजसभाका नेताहरूका अनुसार सरकार गठनको गृहकार्यसँगै छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन, मन्त्रीहरूको चयन, विगतका सरकारले गरेका राजनीतिक नियुक्तिको खारेजी लगायत विषयमा आन्तरिक छलफल जारी छ। सरकार गठन जेनजी आन्दोलनपछि गठित आयोगको प्रतिवेदन कार्यान्वयन, विगतका सरकारले गरेका राजनीतिक प्रकृतिका नियुक्ति र ती नियुक्तिमा भएका दलीय भागबण्डालाई कसरी अन्त्य गर्ने भन्ने विभिन्न विकल्पमा छलफलमा छौँ। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले नेपाली खबर मिडियासँग कुराकानी गर्दै भने, सरकार गठनसँगै एउटा निष्कर्षमा पुगेर तत्कालिक कार्यान्वयनमा लैजान्छौँ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनको दोस्रो दिन नै आन्दोलनमा भएको मानवाधिकार उल्लङ्घनका घटना अनुसन्धान गर्न समिति बनायो। आयोग आयोग सदस्य लिली थापाको संयोजकत्वमा गठित समितिले प्रतिवेदन बुझाउन 3 महिना म्याद पाए पनि चुनाव सकिएको लामो समयपछि गत शुक्रबार मात्रै आयोग अध्यक्षलाई प्रतिवेदन बुझायो। प्रतिवेदन ग्रहण गर्दै मानवाधिकार आयोग अध्यक्ष टपबहादुर मगरले भनेका थिए, यो प्रतिवेदन तत्काल सार्वजनिक हुन्छ र प्रतिवेदनले औलाएका विषयमा कारबाही सिफारिससहित सरकारलाई भन्छौँ। तर थापा समितिले प्रतिवेदन बुझाएको 5 दिन बितिसक्दा पनि आयोगले सोमबार साँझसम्म पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। अहिले आज मंगलबारको दिनको दिउँसोसम्म पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। आयोगले बैठक बसेर प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने बाचा गरे पनि नयाँ सरकार कोर्ने नाममा प्रतिवेदन लुकाएर राखेको आरोप समेत लाग्ने गरेको छ, जसले गर्दा छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन हुँदैन कि भन्ने आम जनतालाई चासोको विषय बनिरहेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रतिनिधि सभामा एमसीसी खारेजी आफ्नो पहिलो प्रस्ताव पनि बताएका छन्। नयाँ संसदको पहिलो अधिवेशनमा आफूले पेश गर्ने मुख्य प्रस्तावहरू सार्वजनिक गर्दै उनले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको प्रस्ताव लैजाने बताएका हुन्। उनले एमसीसी राष्ट्रिय हित विपरीत ठहर्याउँदै यसको खारेजीलाई संसदमा आफ्नो पहिलो प्रस्तावको रूपमा लैजाने स्पष्ट पारेका छन्। उनले हालको शिक्षा प्रणाली व्यवहारिक नभएको र यसले दक्ष जनशक्ति उत्पादन गर्न नसकेको तर्क गर्दै उनले शिक्षा क्षेत्रमा आमूल र तात्विक परिवर्तनको आवश्यकता रहेको औलाए। उनले देशको सार्वभौमिकता रक्षाका लागि सीमा सुरक्षालाई मजबुत बनाउनु पर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको जीवनस्तर उकास्न विशेष विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताएका छन्। उनले मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र रोजगारी सिर्जना गर्न प्रत्येक स्थानीय तहमा अनिवार्य रूपमा एउटा उद्योग स्थापना गर्ने नीतिगत प्रस्ताव उनले अगाडि सारेका छन्। उनले भनेका छन्, पहिले सदनमा हाम्रो प्रस्ताव एमसीसी खारेज, शिक्षामा तात्विक परिवर्तन, सीमा रक्षा र सीमावर्ती क्षेत्रमा केन्द्रित विकास र आर्थिक विकास, एक पालिका एक उद्योग आदि। श्रम संस्कृति पार्टीले निर्वाचनमा 3 सिट प्रत्यक्षतर्फ जितेको छ। सो पार्टीले 4 सिट समानुपातिकतर्फ पाएसँगै 7 सिट सहित संसदमा प्रवेश गर्ने भएको छ। त्यसले गर्दा पनि उनले जोडतोडका रूपमा यतिखेर एमसीसी कुनै पनि हालतमा खारेज हुनुपर्ने सबैभन्दा पहिलो एजेन्डा नै श्रम संस्कृति पार्टीले यो नै संसदमा बोल्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनमा हारको कारण खोज्न थालेको छ। उसले वडा कमिटीबाटै हारको कारण खोज्न थालेको छ। यसका लागि नेकपा एमाले समीक्षा प्रतिवेदन पठाउन मातहतका कमिटीलाई निर्देशन दिएको छ। निर्वाचनको समीक्षासहित प्रतिवेदन पठाउन तल्ला कमिटीलाई निर्देशन दिएको नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले बताए। नेकपा एमालेका तल्ला कमिटीले निर्वाचनको समीक्षा गरिरहेका छन्। यसपटकको निर्वाचनमा नेकपा एमाले नराम्रो हार बेहोरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्षहरू विष्णु प्रसाद पौडेल, गोकर्णराज विष्ट, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव रघुवीर महासेठ लगायत धेरै नेताहरूले ठूलो पराजय बेहोरेका छन्। सचिवहरू महेश बस्नेत, राजन भट्टराई, शेरधन राई, भानुभक्त ढकाल पनि पराजित भएका छन्। निर्वाचनको परिणामले नेकपा एमालेलाई ठूलो धक्का लागेको छ। अघिल्लो निर्वाचनमा 78 सिट जितेको नेकपा एमाले यसपटक 25 सिटमा मात्रै खुम्चिनु परेको छ। समानुपातिकमा गत निर्वाचनमा भन्दा आधा मात्रै मत ल्याएको छ। 2079 सालको निर्वाचनमा लोकप्रिय मत सबैभन्दा धेरै एमाले नै ल्याएको थियो, अहिले तेस्रो भएको छ। पराजयले थिलथिलिएको नेकपा एमाले ओडा कमिटीमै निर्वाचन समीक्षा गर्न निर्देशन दिएको छ। ओडा पालिका, जिल्ला र प्रदेश हुँदै समीक्षा प्रतिवेदन केन्द्रमा आउनेछन्। त्यसपछि केन्द्रमा पनि समीक्षा हुने डा अधिकारीले बताए। तल्ला कमिटीले पठाएका सुझावका आधारमा निर्वाचनको समीक्षा गरिने बताइएको छ। निर्वाचनको समीक्षा गर्नका लागि चाँडै केन्द्रीय सचिवालय र केन्द्रीय कमिटीको बैठक बोलाउने तयारी भइरहेको उनले जानकारी दिएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित शीर्ष नेता पराजित भएका थिए। उपमहासचिव भट्टराईले हारको कारणसहित सुझावको माग गरेका छन्। भट्टराईले आफ्नो व्यक्तिगत इमेल र वाट्सएप नम्बरमा सुझाव माग गर्दै भनेका छन्, एमाले जस्तो लोकप्रिय, बलियो जनाधार र सुदृढ संगठन भएको पार्टी किन यस्तो अवस्थामा पुग्यो? यसको वस्तुनिष्ठ समीक्षा हुनै पर्दछ। समीक्षा आग्रहभन्दा माथि उठेर गरिनुपर्दछ। उनले फेरि पनि नेकपा एमालेको एकता, रूपान्तरण, पुनर्गठन र पुनर्जागरणका लागि नयाँ संकल्पका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। समीक्षा मार्फत जिम्मेवारी किटान गर्नुका साथै जवाबदेहिताको प्रश्न समाधान हुने उपमहासचिव भट्टराईको भनाइ छ। उनले भनेका छन्, निर्वाचनमा नेकपा एमालेको कमजोर परिणाम आउनुमा कुन कुन कारणहरू होलान् र किन? नीति, नेतृत्व, संगठन, व्यवहार, कार्यशैली, व्यवस्थापन, एजेन्डा, प्रचार आदि आन्तरिक र बाहिरी कारणहरू उल्लेख गर्नुहोस्। नेकपा एमालेको रूपान्तरणका लागि कुन कुन पक्षमा के के सुधार गर्नुपर्छ?
भन्दै उनले सुधारका प्रस्तावहरूसहित रूपान्तरणको विधि र प्रक्रियाबारे सुझाव दिन तल्लो कमिटीहरूलाई आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पितृशोकमा रहेका ओलीलाई भेट्न किन गएनन् बालेन? नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले पितृशोकमा छन्। पिताको निधन भएपछि उनको 13 दिनको कर्म बारेर बसेका ओलीलाई भेट्न विभिन्न दलका नेताहरू उनको निवास गुन्डु पुगिसकेका छन्। तर भावी प्रधानमन्त्री बन्ने अपेक्षा गरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह भने ओलीलाई भेट्न गएका छैनन्। पितृशोकमा रहेका ओलीलाई केही दिन अघि नै बालेनले सामाजिक सञ्जाल मार्फत समवेदना र सहानुभूति व्यक्त गरिसकेका छन्। तर उनी स्वयं भने नगएपछि यसबारे चासो बढेको छ। बालेनले रासोपाका